म सुनिल ओली, शान्तिनगर गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। मिति 2081 11 महिना 2 गते प्रेस विज्ञप्ति। शान्तिनगर गाउँपालिकाको मिति 2081 10 महिना 29 गते बसेको दशौं गाउँ कार्यपालिकाको बैठकबारे शान्तिनगर गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष म सुनिल ओलीलाई कुनै पनि जानकारी नदिई बैठक बसेको र मैले 2081 10 महिना 30 गते सामाजिक सञ्जाल फेसबुकबाट कार्यपालिका बैठक बस्नुभन्दा 3 दिन अघि बैठकमा छलफल गर्ने विषय 24 घण्टा अगाडि जानकारी गराउने विषय हुँदा पनि आफ्नो स्वार्थ र सत्ताको बलमा नियम उल्लङ्घन गर्दै शान्तिनगर गाउँपालिकाले गरेको यो कार्य निन्दनीय छ। यस्ता कार्यले म मात्र नभई समग्र शान्तिनगर गाउँपालिका वडा नम्बर 2 का वासीलाई धोका दिएको जानकारी गराउँछु भनी आपत्ति जनाएको थिएँ। सोही विषयलाई लिएर शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले सामाजिक सञ्जाल फेसबुकबाट विज्ञप्ति जारी गर्दै मैले लेखेको विषयलाई भ्रमित, पूर्वाग्रही, तथ्यहीन र अफवाह फैलाएको भन्दै गाउँ कार्यपालिकाको बैठकबारे फोन र ग्रुप च्याटबाट जानकारी गराएको भनेको प्रति मेरो ध्यानाकर्षण भएको छ। उक्त विज्ञप्तिमा भनेअनुसार मलाई कुनै पनि फोन नआएको र ग्रुप च्याटमा खबर गरिएको भन्ने कुरा विज्ञप्तिमा उल्लेख गरिएको हुँदा म उक्त ग्रुपमा नभएको समेत जानकारी गराउँदै वडा कार्यालयको आधिकारिक मेलमा समेत बैठकबारे कुनै सूचना नआएको सम्पूर्ण शान्तिनगर गाउँपालिकावासीलाई जानकारी गराउँछु। म स्वतन्त्रबाट निर्वाचित वडा अध्यक्षले विभिन्न किसिमका वडावासी तथा गाउँपालिकावासीको मुद्दाहरू उठाउँदै आइरहेको विषयमा गाउँ कार्यपालिकामा बहुमतको दम्भ देखाउँदै मेरा बुँदाहरू ओझेलमा पार्दा नागरिकहरूले दुःख पाइरहेको अवस्था रहेको जानकारी गराउँछु। साथै म जनताको सेवाको लागि निर्वाचित जनप्रतिनिधि भएको हुँदा यस्ता विभिन्न किसिमका भ्रामक कपोकल्पित कुराहरू विश्वास नगर्न समेत शान्तिनगरवासीलाई आग्रह गर्दछु। मैले गाउँपालिकामा भित्र भएका विधिका बारेमा यसरी नै सधैँ आवाज उठाइरहने जानकारी गराउँछु। गएको 30 गते 29 गते कार्यपालिका बैठक बसेको र 30 गते मैले एउटा विज्ञप्ति लेखेको थिएँ। त्यही विषयमा लिएर हाम्रो फेरि आज पनि एउटा विज्ञप्ति लेखेको छु र त्यहाँनिर किन मलाई बोलाइएन त्यही दिनको कार्यपालिका बैठकमा भन्ने कुरा चाहिँ मैले आज अलिकति पत्रकार सम्मेलन गरेर चाहिँ म प्रश्न पार्न चाहन्छु। कुरा के छ भन्दाखेरि अलिक एक हप्ता अगाडि त्यो गाउँपालिकामा एउटा हेपर संस्थाको कार्यक्रम थियो। त्यही कार्यक्रममा चाहिँ मैले अलिकति एक दुईवटा कुरा अध्यक्षज्यूलाई गरेको थिएँ। मैले यिनी इबिडिङका कुराहरू भन्नाले गाउँपालिकामा कसरी राम्रो गराउन सकिन्छ भन्ने कुरा गरेको थिएँ। मैले बैठकमा यो जसरी पनि राख्छु है भन्ने कुरा गरेको थिएँ। त्यही भएर यो अध्यक्ष नभएको बेला चाहिँ उहाँलाई यो जस्तो लाग्यो, मेरो चाहिँ इच्छा है यो अध्यक्ष नभएपछि कार्यपालिका बैठक राख्न पाए हुन्थ्यो भन्ने टाइपको उहाँको सोचाइ थियो कि जस्तो लाग्यो। र खासमा उहाँले सबै कुरा नियम मिचेर गर्नुभएको छ। जुन नेपाल सरकारले चाहिँ कार्यपालिका 3 दिन अगाडि चाहिँ कार्यपालिका बैठकको सूचना दिने र 24 घन्टाभित्र चाहिँ एजेन्डाहरू चाहिँ दिने भन्ने छ जो नियम छ, उहाँहरूले त्यो केही पनि गर्नुभएको छैन। एउटा पहिलेदेखि भएको कुरा, एउटा कम्प्युटर अपरेटर मैले अगाडि पनि कुरा राखेको थिएँ, कम्प्युटर अपरेटर सम्बन्धित थियो। कम्प्युटर अपरेटर हामीले शान्तिनगर 3 नम्बर वडामा चाहिँ आवश्यक छ भनेर हामीले कार्यपालिकाबाट बैठकबाट पास गऱ्यौँ र उहाँहरूले भित्रभित्र के गरिदिनु भयो भन्दाखेरि एकजना कम्प्युटर राख्नेमा हामीले निर्णय गऱ्यौँ, कार्यपालिका बैठकमा सल्लाह भयो र उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि भित्रभित्र दुईवटा राखिदिनु भयो। अनुसार उहाँले कम्प्युटर अपरेटर गराएर चाहिँ उहाँले चाहिँ त्यो कम्प्युटर अपरेटर राख्नु भएको छ। खासमा कम्प्युटर अपरेटर चाहिँ राख्न चाहिँ प्रदेश ऐनले अथवा नेपाल सरकारको उसले चाहिँ के अरे स्वकीय सचिव चाहिँ राख्ने दिने नियम चाहिँ छैन। पालिका अध्यक्षज्यूले सबैभन्दा ठुलो मिस्टेक भनेको टिनको जो 80 लाख रुपियाँ उहाँले फ्रिज पठाउनु भयो हेर्नुहोस् होइन, 80 लाख रुपियाँ उहाँ गाउँपालिका प्रमुख भइसकेपछि त हाम्रो जतिसक्दो वडाको बजेटबाट त फ्रिज कसरी हुन्छ त भन्ने कुरामा उहाँले जसरी पनि फ्रिज नपठाउने हिसाबले त उहाँले के बजेट आयो के छ भन्ने कुरा त उहाँले त्यसको सोच विचार गरिराख्नुपर्छ कि। उहाँले अब त्यो 80 लाख रुपियाँ फ्रिज गराइसकेपछि होइन अहिले उहाँले त्यो गल्तीको महसुस पनि गर्नुभएको छैन। र अहिले हामीले कार्यपालिका गाउँपालिकाबाट चाहिँ 80 लाखको टिनको पैसा छुट्याइसके पनि त्यसको पनि केही एउटा प्रोसेसमा जानु भएको छैन। उहाँले सानो सानो कार्यक्रममा जाने स्टन्टबाजी झार्ने मात्रै काम गर्नुभएको छ। अब गाउँपालिकाको बजेट फ्रिज गएको विषय हेर्नुहोस् न, 80 लाख भनेको त एउटा वडामा 65 60 65 लाख परेको छ, उहाँले चाहिँ त्यो किसिमको बजेट चाहिँ फ्रिज गराउनु भएको छ। र यिनी खोलाका यो खोलाको आई गर्ने विषयमा पनि उहाँहरूले चाहिँ सानो सानो 10 लाख रुपियाँ लाग्ने लाख छुट्याउनु भएको छ, तर लाग्ने भनेको 50-60 हजार 1-2 लाख रुपियाँ पनि बन्दो रहेछ। मैले योभन्दा पहिलाको हाकिमहरूसँग सबै कुरा बुझेको थिएँ होइन। भनेपछि नि इभिडिङका कुराहरू भए, अनि इभिडिङका कुराहरू चाहिँ उहाँहरूले चाहिँ गोप्यसँग गरेर होइन, मिलोमतोमा गरेर चाहिँ उहाँले चाहिँ अब त्यो के छ, अब आर्थिक पक्ष चाहिँ उहाँहरूले त्यो गर्नुभएको छ होइन। अब यस्तो कुराहरू चाहिँ मैले यो कुराहरू पनि कार्यपालिकामा राख्ने भन्ने कुरा थियो। मैले उहाँलाई चाहिँ पहिलेदेखि भने हो, तपाईँ यदि इमान्दार हुनुहुन्छ भने चाहिँ कार्यपालिका बैठक लाइभ राख्नुहोस् होइन। साँच्चीकै तपाईँलाई गाउँपालिका सुधार्नु छ भने लाइभ राख्नुहोस् न, कसले के कुराहरू राखेको छ होइन भन्ने कुरा मैले उहाँलाई पहिलेदेखि च्यालेन्जिङ गरेको कुराको फेरि पनि च्यालेन्जिङ मैले चाहिँ उहाँलाई गरिराखेको छु, कार्यपालिका बैठक तपाईँले लाइभ गर्नुहोस्। बाटोको कुराहरू यिनी अनुगमन गर्ने कुराहरू होइन, उहाँहरू मैले भने अध्यक्ष उपाध्यक्ष यो स्टन्टबाजी, बाटो तल छ नाली माथि छ, हेर्नुहोस् उहाँले कुन तरिकाले पास गर्नुहुन्छ होइन। यो हेपर संस्था चाहिँ हामीलाई झुक्काएर गराइयो पहिला, झुक्काएर भन्नाले अध्यक्षले चाहिँ भन्नुभयो पहिला चाहिँ हाम्रो गाउँपालिकाको 20% अनि हेपरको 80% भने जस्तो लाग्थ्यो मलाई, उल्टो रहेछ ठ्याक्कै लास्टमा त हेर्नुहोस् त होइन। अहिले हेर्नुहोस् त्यो हेपर संस्था हाम्रो लागि शान्तिनगर गाउँपालिकाको लागि घाँडो भएको छ होइन। 70 लाख रुपियाँ छुट्याएपछि हामीले यो कृषि जस्तो कुरामा, त्यसपछि भेटनरी जस्तो कुरामा चाहिँ 50-50% चाहिँ यो हामीले टेन्डर गरेपछि गत साल हामीले 5 लाखको औषधि किनेको, यो औषधिमा चाहिँ टेन्डर गराइदिएको 3 लाख 2.5 लाखको कति समथिङ परेको थियो, मैले ठ्याक्कै एक्ज्याक्ट भन्न सकिनँ त्यसको। अनि त्यो गरेपछि कमसेकम 2.5 लाख र 2 लाख त कमसेकम गाउँपालिका खातामा बस्यो नि त। यस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ नगरेको देखिन्छ। यो कर्मचारी राख्ने विषयमा पहिलेदेखि भएको कुरा पनि अहिले अस्ति मैले कार्यालय सहयोगी कसरी राख्नु पर्दैछु भन्दाखेरि उहाँहरूले के गर्नुभयो, 3जना आवश्यकता छ तर नाम नलेख्नुहोस् है, बरु विज्ञापन खोलेर नियमअनुसार सिस्टम अनुसार गराउनुहोस् भनेर कार्यकक्षमा गएर भने उहाँहरूले चाहिँ 3जना राख्ने भनेर नाम पनि उतिखेर लेखेर गराउनुपर्छ। तर हामीलाई चाहिँ त्यो कुरा नाम लेख्ने त कुरा भएको थिएन हेर्नुहोस् होइन। कर्मचारी कोहीले फर्म भर्यो बिचरा, अब त्यो पहिल्यै पेपर सेपर आउट गरेर उहाँहरूले त्यो किसिमको वातावरणले उहाँहरूलाई चाहिँ एउटा मान्छे ल्याउने वातावरण गर्नुहुन्छ। यो यस्ता यस्ता धेरै समस्याहरू छन्। मैले अब नयाँ कोहीले कर्मचारी विषयमा चाहिँ कोहीले फर्म शान्तिनगर गाउँपालिका खुल्यो भनेपछि योमा चाहिँ नफस्नुहोस्, तपाईँहरू दुःख मात्रै पाउनुहुन्छ, पहिले सेटिङ आधारमा हुने हो भन्ने कुरा म चाहिँ भन्न चाहन्छु। यो ढुङ्गा गिट्टीको बारेमा पनि उहाँले मैले कहिले ती ट्र्याक्टरहरू चाहिँ खासमा एउटा सानो ढुङ्गाको चोरी निकासी भइरहेको छ हेर्नुहोस् होइन। मैले चाहिँ के भनेको छु भन्दाखेरि कमसेकम अध्यक्षले स्ट्यान्ड बाई लगिदिएपछि यो निकासी हुन्न के। मैले अस्ति एउटा ट्र्याक्टर समातेर चाहिँ गाउँपालिका म आफै वडा अध्यक्ष जस्तो मान्छेले ट्र्याक्टर समातेर गाउँपालिका बुझाउनु पर्ने अवस्था आयो होइन। पुलिसलाई फोन गर्यो, पुलिसले अगाडि सेटिङका आधारमा हुनु रहेछ, पुलिसलाई पहिल्यै अब कोही कोहीले भन्छ खबर पुऱ्याएर त्यो गर्नुहुन्छ। मैले एउटा ट्र्याक्टर समातेर गाउँपालिका पुऱ्याउनु लागेको, को कोलाई धेरै मान्छेलाई अध्यक्षज्यूले चाहिँ फोन हानेर चाहिँ त्यो ट्र्याक्टरलाई के के हुन्छ अध्यक्षलाई चाहिँ भन्नु पऱ्यो भनेर गाउँपालिका अध्यक्षले चाहिँ अरू मार्फत भन्न लगाउने कि त्यस्तो खालको उहाँले नै आफै छुट्याउने कि भनेपछि चोरी निकासी त झन् बढ्यो नि त। अहिले हामीलाई गाउँपालिकामा 8-10 लाख रुपियाँ घाट लागेको छ उहाँको कारणले हो भने। पुलको विषयमा के भएको थियो भन्दाखेरि मैले यो म स्पष्ट पार्न चाहन्छु, मेरो धेरै ठाउँमा मरुभरु गएको बेला मेरो कुरा सिक्ने सुनिलले बागमारे जुम्लेखोला जोड्ने पुल चाहिँ हुन दिएन भन्ने कुरा आरोप लागेको छ यसमा होइन। यसमा के भएको थियो भन्दाखेरि त्यो पुलको विषयमा ठेकदारहरू आउनुभएको थियो, अध्यक्ष सरी उपाध्यक्ष आउनुभएको थियो, त्यसै गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृत पनि आउनुभएको थियो, त्यसै गरी 2-4 जना मान्छेहरू आउनुभएको थियो, 4 नम्बर अध्यक्ष पनि आउनुभएको थियो। आइसकेपछि हाम्रो के विषयमा छलफल भयो भन्दाखेरि खासमा नियमअनुसार त्यो पुल गराउने ठेकेदारले त्यहाँको माल मेटेरियलको पनि कर तिर्नुपर्छ नियमअनुसार, त्यो पुल गराउँदाखेरि तीको पनि तिर्नुपर्छ। तर मैले सबै वडा अध्यक्षले उपाध्यक्षले सबैले भनेपछि ल ठिकै छ त, यहाँको कुरा चाहिँ हामीले माल मेटेरियलको आँखा चिम्म गरौँ न त भन्ने कुरा हो, यो नियममा तिर्नुपर्छ होइन। तर हाम्रो समयमा बन्छ भनेपछि ठिकै छ त भन्ने कुरा हो। तर ठेकेदारले एउटा कुरा के राख्नुभयो भन्दाखेरि उहाँ अस्वार पाटोरातिर चाहिँ मैले यो माल मेटेरियल पनि लग्न पाउनुपर्छ भनिसकेपछि मैले भने म यस्तो चाहिँ हुन दिन्न। किन हुन दिन्न? ल ठिक छ लग्नु पनि लग्नुहोस् तर गाउँपालिकालाई कर तिरेर लिनुहोस् भन्दाखेरि ठेकेदारले त्यसो भए म गर्दैन भन्ने तरिकाले उहाँले बाइपास हुनुभयो। मलाई नियत सफा हुनु पऱ्यो मान्छेको होइन। उहाँले साँच्चीकै होइन, मैले भने म कहीँनिर उहाँले मलाई कहीँ वडाको मेलमा गर्नु भएको छ भनेपछि म त्यसको जवाब दिन सक्छु होइन। त्यसपछि मलाई उहाँले फोन ट्राई गर्नुभयो होला भयो, मैले एउटा को कृष्ण कडेल भन्ने कसो मैले ब्ल्याक लिस्टमा राखिदिएको छु, किन भन्दाखेरि उहाँलाई मैले फोन गर्दा गर्दा उहाँले रिसिभ गर्नु भएको थिएन कुनै के कारणवशमा, र हामीलाई काम परेको बेला उहाँले रिसिभ गर्नु न हेर्नुहोस् होइन। गाउँपालिका त कस्तो छ भन्ने कुरा त अब भित्री भित्रै पुरै छोड्नुहोस् होइन। त्यसै अरू हाकिम सरहरूले कसैले मलाई फोन पनि गर्नु भएन, न मलाई त्यो ग्रुप च्याटमा भनेर अध्यक्षज्यूले देखाउनु भएको थियो, त्यो ग्रुप च्याटमा म छैन। गाउँपालिका भनेको त मन्त्री परिषदको बैठक हो, त्यो म जसरी म एटेन्ड हुनुपर्छ। म शान्तिनगर गाउँपालिकाको 2 नम्बरको मात्रै होइन कि गाउँपालिका समग्र विकासको लागि त मैले त्यहाँ कुरा राख्छु नि त। म नहुनु भनेको लगभग लगभग म जहाँसम्म लाग्छ कार्यपालिका बहुमत चाहिँ उहाँहरूको पार्टीको तरिकाले छ जस्तो लाग्छ।